साथीहरू सन्चै हुनुहुन्छ? आज चाहिँ तपाईहरुले यो भिडियोमा चाहिँ चेक रिपब्लिकको बारेमा चाहिँ बताउने छु। नेपालबाट काम गर्न जान सकिन्छ कि सकिँदैन, अरू स्टुडेन्ट भिसामा जान सकिन्छ कि सकिँदैन, अरू के के भिसामा चाहिँ चेक रिपब्लिक जान सकिन्छ, के के काम पाउँछ, स्यालेरी कति हुन्छ हैन, सबै कुराहरू चाहिँ तपाईलाई म भन्ने छु। अनि पिआर कति वर्षमा बन्छ, सबै कुराहरू चाहिँ डिटेलमा भन्ने छु। तपाईहरुले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। साथै मेरो च्यानल विनोद टेक संसार र बिबी सन्तोषलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। चेक रिपब्लिक नेपाल जस्तै एउटा भूपरिवेष्टित देश हो। यो देशको पुरानो नाम चाहिँ बोहेमिया भन्छ हैन। अनि यो चाहिँ युरोपमा पर्छ। अब यो देशको छिमेकीको कुरा गर्ने हो भने अस्ट्रिया, जर्मनी, स्लोभाकिया हैन, पोल्यान्ड जस्ता देशहरू पर्छन्। अब यो देशको क्षेत्रफलको कुरा गर्ने हो भने 30,452 वर्ग किलोमिटर रहेको छ हैन, एकदमै सानो देश रहेको छ। अब यो देशको राजधानीलाई प्राग भन्छ हैन। यो चाहिँ युरोपियन युनियन र अनि सेन्जेन एरियामा चाहिँ सामेल भइसकेको छ। सेन्जेन एरियामा चाहिँ 2007मा र युरोपियन युनियनमा चाहिँ 2004मा चाहिँ जोइन भएको थियो। अब यो देशमा चाहिँ 56%ले धर्मै मान्दैनन् हैन। अनि 11.7%ले क्रिस्चियन धर्म मान्छ भने 30% भन्दा बढीले चाहिँ कुन धर्म मान्छन् उनीहरूले खुलाउन चाहेको छैन हैन। अनि अब यो देशमा चाहिँ धेरैजसो भाषा चाहिँ चेक भाषा बोल्छ म्याक्सिममले हैन। यहाँको पैसालाई चाहिँ चेक कोरोना भन्छ, जुन नेपाली अहिलेको डेटमा मैले जुन यो भिडियो बनाइरहँदाको डेटमा 5 रुपियाँ 94 पैसा छ हैन। यो चाहिँ तलमाथि भइरहन्छ, त तपाईहरुले चाहिँ गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ। यो देशको जनसङ्ख्याको कुरा गर्ने हो भने लगभग 11 लाख जति जनसङ्ख्या रहेको छ यो देशमा हैन। यो देशमा चाहिँ हामी नेपालीहरू चाहिँ के के भिसामा चाहिँ जान सकिन्छ हैन। सबैभन्दा पहिला कुरा गरौँ वर्किङ भिसामा। वर्किङ भिसामा के नेपालबाट जान सकिन्छ? मजाले सकिन्छ, किनभने धेरैजसो नेपालीहरू यो सेन्जेन एरिया भएको भएर अनि यसको छिमेकी देशहरू पनि जस्तो पोल्यान्ड, जर्मन, अस्ट्रिया जस्तो राम्रो देशहरू भएको भएर चाहिँ नेपालीहरूको टार्गेटै अहिले चेक रिपब्लिक रहेको छ। यदि तपाईँहरू पनि नेपालबाट जान सक्नुहुन्छ। अब के के काम पाउँछ भन्दा तपाईँको त्यहाँ फ्याक्ट्री वर्कर हैन, अनि जनरल वर्करहरू भयो, होटल तथा रेस्टुरेन्ट लाइनहरूतिर जस्तो अब सेफ वेटर हैन, किचन हेल्परदेखि लिएर क्लिनरको हैन, अरू थुप्रै कामहरू पाउँछ तपाईँको। अब कन्स्ट्रक्सन लाइनहरूतिर भयो हैन, त्यहाँ जे होस् अरू देशमा पाउने कामहरू पनि तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि तपाईँ यदि स्किल वर्कर हो भने तपाईँलाई पनि त्यहाँ जान सक्नुहुन्छ, राम्रो स्यालेरी हुन्छ स्किल वर्करको लागि। अब बेसिक स्यालेरीको कुरा गर्ने हो भने 721 युरो छ हैन। खासमा यो चाहिँ कोरोना चल्छ, 17,300 छ यहाँको चेक कोरोना हैन। त्यो भनेको नेपाली लगभग 1,03,000 हुन्छ यहाँको बेसिक स्यालेरी। अनि खाना बस्न अब लगभग 15-20 हजार जति खर्च भयो भने तपाईँको 80,000 जति त बेसिकबाटै बच्छ हैन। त्यसमा अब तपाईँले हप्तामा चाहिँ अब 5 दिन अथवा 6 दिन काम गर्नुपर्ने हुन्छ हैन, 8 घन्टाको दरले। अब तपाईँ हल्का फुल्का ओटी गर्न चाहनुहुन्छ भने अब 10 घन्टा 12 घन्टा नै पाउनुहुन्छ। अब त्यही अनुसार ओटी अनुसार स्यालेरी पनि लगभग अब 1,20,000 30,000 हैन, त्योभन्दा बढी नै कमाउने छन् साथीहरू हैन। अब तपाईँले बेसिक मात्रै गर्छु भन्नुभयो भने तपाईँको लगभग 1 लाख कमाइ मजाले हुन्छ। त्यसमा अब खाना बस्न अलिकति ट्याक्स स्याक्स बुझाएर तपाईँको 80,000 चाहिँ मजाले बाँच्छ। अनि तपाईँ चाहिँ नेपालबाट कुनै पनि मेन पावर हैन एजेन्सीको थ्रु जान सक्नुहुन्छ तथा अनलाइन अप्लाई गरेर पनि जान सक्नुहुन्छ। अनलाइन अप्लाई चाहिँ कसरी गर्ने भनेर चाहिँ म तपाईँहरूलाई छुट्टै भिडियो ल्याउने छु हैन। यो भिडियोमा चाहिँ मैले सामेल गर्न सकिनँ। सो त्यही भएर चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला हैन, नोटिफिकेसन पनि अन गरेर राख्नु होला। मैले भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा चाहिँ आइहाल्छ। अनि त्यस्तै दोस्रो नम्बरमा रहेको छ स्टुडेन्ट भिसा। एक ताका नेपालबाट स्टुडेन्ट भिसामा धेरै जानुभयो हैन चेक रिपब्लिकमा, अनि अझै पनि गइरहनु भएको छ हैन। अब स्टुडेन्ट भिसामा जान अलिकति लागत कम पनि छ हैन। सो तपाईँहरू चाहिँ अब कुनै पनि कन्सल्टेन्सीमा गएर चाहिँ यो सम्बन्धी डिटेल कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ हैन। मैले स्टुडेन्ट भिसाको चाहिँ त्यति डिटेल कुराहरू चाहिँ यहाँ भनेको छैन। सो तपाईँहरू यदि अलिकति सस्तो देशहरू खोजिरहनु भएको छ युरोपको भने तपाईँले यहाँ ट्राई गर्न सक्नुहुन्छ। अनि अब यहाँ कमाइको हिसाबले अलिकति कम भए पनि तपाईँले पछि अब जुन स्टुडेन्ट भिसामा गएर त्यही अनुसार अब तपाईँले जुन सब्जेक्ट लिनुभएको त्यही अनुसार काम खोजेर चाहिँ तपाईँले त्यहाँ पिआर पाउन सक्नुहुन्छ। पिआरको लागि तपाईँले लगभग अब वर्किङ भिसामा जानेहरूको लागि 5 वर्षभित्र तपाईँले पिआर पाउनुहुन्छ। अब चाहिँ सेन्जेन एरिया भएको भएर चाहिँ त्यहाँ पिआर पाएर तपाईँले अरू कुनै राम्रो देशहरू जान सक्नुहुन्छ, त्यहाँबाट मुभ हुन सक्नुहुन्छ, जस्तो अब जर्मन, नर्वे हैन, स्विजरल्यान्ड भयो, लक्जमबर्ग भयो, यी देशहरूमा चाहिँ तपाईँले जान सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ डिपेन्डेन्ट भिसा है। तपाईँ चाहिँ उहीँ हुनुहुन्छ, वर्किङ भिसामा जानुभएको अथवा तपाईँ चाहिँ स्टुडेन्ट भिसामा चाहिँ जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो डिपेन्डेन्ट अथवा आफ्नो पार्टनरलाई चाहिँ तपाईँले लान सक्नुहुन्छ, यो रहेको छ। त्यस्तै नम्बर 4 मा रहेको छ जब सिकर भिजा। जसरी पोर्चुगलको जब सिकर भिजा रहेको छ नि, त्यसै गरी चेक रिपब्लिकको पनि जब सिकर भिजा रहेको छ, यो पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। नम्बर 5 मा रहेको छ सेन्जेन भिसा। 27वटा देशहरू युरोपका कुनै पनि 27वटा देशहरू सेन्जेन एरियाभित्र पर्ने देशहरूमा तपाईँले भिसा लगाउनु भएको छ भने तपाईँ त्यो देशमा नि जान सक्नुहुन्छ, किनभने यो देश पनि सेन्जेन एरियाभित्र पर्छ। यदि तपाईँसँग चाहिँ कुनै देशको पिआर छ भने तपाईँले काम गर्न त्यहाँ जान सक्नुहुन्छ होइन। तर अब यहाँको बेसिक स्यालेरी भनेको 721 हो होइन। अब तपाईँको चाहिँ 721 भन्दा तल स्यालेरी छ भने मात्रै यहाँ जानु होला। म तपाईँलाई चाहिँ अरू राम्रो देश जान भन्छु होइन। सो त्यस्तै अर्को भिजा रहेको छ भिजिट भिसा अथवा ट्राभल भिसा। तपाईँ भिजिट भिसा ट्राभल भिसामा त्यहाँ जान सक्नुहुन्छ, तर त्यहाँ तपाईँले चाहिँ वर्किङ भिसामा चाहिँ कन्भर्ट गर्न अलिक गाह्रो पर्छ। सो तपाईँहरूले चाहिँ अब भिजिट भिसामा जाने हो भने चाहिँ जान सक्नुहुन्छ भिसा लाग्यो भने होइन। फर्केर आएर तपाईँ चाहिँ पोर्चुगलमा बस्नुपर्ने हुन्छ, किनभने पोर्चुगलमा चाहिँ भिजिट भिसामा गएको मान्छेहरू पनि तपाईँले चाहिँ वर्किङ भिसामा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ है। प्रायः हामी नेपालीहरू अब वर्किङ भिसामै जाने हो होइन। अनि अब अलिकति स्टुडेन्ट भिसामा जाने भने अलिकति राम्रै कन्ट्रीहरू जान्छौँ हामी होइन, युरोपकै अलिकति राम्रो कन्ट्रीहरूमै जाँदा बेस्ट हुन्छ होइन। तर नेपालीहरू गइरहेका छन्, स्टुडेन्ट भिसामा पनि गइरहेका छन् है। सो अब तपाईँ कुन भिसामा जाँदा चाहिँ बेस्ट लाग्छ तपाईँकै विचार। अनि तपाईँ अब कुनै पनि युरोपको देशमा जाँदै हुनुहुन्छ भने अलिकति भाषा होइन, अलिकति तपाईँले चाहिँ सिप सिक्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। अब जस्तो यो चेक रिपब्लिकको चेक भाषा भन्छ होइन, त्यो भाषा तपाईँले अब युट्युबतिर हेरेर सिक्नुभयो भने पनि धेरै राम्रो। चल्न त अब फाटाफुटा इङ्ग्लिस पनि चल्छ होइन। अब जे होस् युरोपमा हुने धेरैजसो देशहरूले चाहिँ आफ्नै देशको भाषालाई प्राथमिकता दिन्छ क्या, त्यही भएर हामीले चाहिँ सिप सिकेरै जाँदा अथवा भाषा सिकेरै जाँदा चाहिँ बेस्ट हुन्छ। र साथीहरू आजको भिडियो यति नै थियो। र तपाईँहरू पनि युरोपको लागि ट्राई गर्दै हुनुहुन्छ भने यो चेक रिपब्लिक पनि ट्राई गर्न सक्नुहुन्छ। अब नर्मली नेपालबाट चाहिँ लगभग अब 5-6 लाखदेखि अब 10-12 लाखसम्म लिन्छ क्या अरे होइन। तपाईँहरूले त्यति तिरिहाल्नुपर्ने आवश्यकता देख्दिनँ म, किनभने अब यो जुनै देशबाट पनि डिमान्डहरू आउँदाखेरि फ्री भिसा फ्री टिकटकै आउने हो होइन। अनि अब त्यहाँको मेन पावर, चेक रिपब्लिकको मेन पावर र यहाँ नेपालको मेन पावर मिलेर खाने हो। र लगभग धेरैजसो पैसा खाने भनेको चाहिँ नेपालकै मेन पावरबाट हो होइन। किनभने अब नेपालमा जे गरे नै छुट छ, अब कुनै नियन्त्रण गर्ने निकायहरू पनि छैन होइन, भएर पनि काम गरिरहेको छैन, यस्तै छ, गाह्रो छ साथीहरू। सो तपाईँहरूले चाहिँ अब जाँदै हुनुहुन्छ भने बुझेर होइन, कुनै 3-4वटा कन्सल्टेन्सी मेन पावरहरूमा बुझेर तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनि सुरुमै पैसा एडभान्सहरू नदिनु होला होइन, पछि भिसा आइसकेपछि दिन्छु भनेर तपाईँले अब बरु वर्क पर्मिट आयो भने अलिकति केही थोरै अब 40-50 हजार दिएर होइन, अब त्यो पनि फिर्ता दिने शर्तमा, पछि भिसा आएन भने फिर्ता दिने शर्तमा चाहिँ तपाईँले अनि भिसा आइसकेपछि तपाईँले फुल पेमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरू आजको भिडियो यति नै हवस्, धन्यवाद।